2 शमुएल 23। दाउदका आखिरी वचनहरू। दाउदका आखिरी वचन यी नै हुन्। यिशैका छोरा दाउदको बाणी यही हो, ती मानिसको बाणी जसलाई परमेश्वरले उच्च पार्नुभयो, याकूबका परमेश्वरद्वारा अभिषिक्त राजा र इजरायलका भजनहरू गाउनेको बाणी। 2 परमप्रभुको आत्मा मद्वारा बोल्नुभयो र उहाँको वचन मेरो मुखमा थियो। 3 इजरायलका परमेश्वर बोल्नुभयो, इजरायलका चट्टानले मलाई भन्नुभयो, जसले न्यायसित मानिसहरूलाई शासन गर्छ, जसले परमेश्वरको भय राखिकन शासन गर्छ। 4 त्यो सूर्योदय हुँदा बादल रहितका बिहानको ज्योति जस्तै छ। त्यो चाहिँ पानी परेपछि जमिनबाट घाँस उमार्ने उज्यालो जस्तै छ। 5 के मेरो घराना परमेश्वरसँग ठिक छैन र के उहाँले मसँग सबै भागमा सुरक्षित र व्यवस्थित भएको एउटा अनन्त करार बाँध्नु भएको छैन र के उहाँले मेरो उद्धारलाई फलवन्त बनाउनु हुने छैन र अनि मेरो प्रत्येक इच्छा पुरा गर्नुहुने छैन र? 6 तर दुष्ट मानिसहरू सबैलाई काँडा जस्तै गरी कतै फालिदिनुपर्छ, जसलाई हातले जम्मा पनि गरिँदैन। 7 फलाम वा काठको हतियारले बाहेक काँडालाई कसैले छुँदैन। काँडाहरू जहाँ थुपारिन्छन् त्यहाँ जलाइन्छन्। दाउदका वीर वीर मानिसहरू। 8 दाउदका वीर वीर मानिसहरूको नाउँ यी नै हुन्। पहिलो तहको मोनीबाटका योसब बसेबेद थिए, 3जना वीरहरूमध्येका मुख्य। तिनले 800 जनामाथि भाला चलाएर एकै पटकमा उनीहरूलाई सबैलाई मारे। 9 ती 3जना वीरमध्ये दोस्रो चाहिँ अहोही दोदैका छोरा एलाजार थिए। तिनी दाउदसित पास दमिनमा थिए, जहाँ पलिस्तीहरू युद्धको निम्ति जम्मा भएका थिए। जब इजरायलीहरू पछि हटे तब तिनी एक्लै रणभूमिमा खडा भएर। 10 नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरबारले प्रहार गरी नै रहे, यहाँसम्म कि तिनको हातमा तरबार टाँसिएको थियो। यसरी परमप्रभुले त्यस दिन ठुलो विजय दिनुभयो। त्यसपछि इजरायलका मानिसहरू मारिएकाहरूलाई लुट्न मात्र एलाजार कहाँ फर्केर आए। 11 तिनीहरूपछि हरारी आगीका छोरा सम्मा थिए। पलिस्तीहरू लहरमा भेला भएका थिए, जहाँ दालको खुबै राम्रो एउटा खेत थियो। अनि जब पलिस्तीहरूले इजरायलीहरूलाई खेदेर धपाए। 12 तब सम्मा त्यस खेतमा अडिएर बसे र त्यस खेतको रक्षा गरे अनि ती पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले फेरि ठुलो विजय दिनुभयो। 13 कटनीको सुरुतिर 30जना मुख्य मानिसहरूमध्येका ती 3जना वीरहरू अब्दुल्लामको उडानमा दाउद कहाँ आए। पलिस्तीहरूको एक दल चाहिँ रपाईहरूको बेसीमा छाउनी हालेर बसेको थियो। 14 त्यस बेला दाउद गढीमा थिए अनि पलिस्तीहरूको फौज बेथलेहेममा थियो। 15 एक दिन दाउदलाई साह्रो तिर्खा लाग्यो र तिनले कराएर भने, बेथलेहेमको मूल ढोका नेरको पानी खान पाए त हुने थियो। 16 यसैले ती 3जना वीरहरू पलिस्तीहरूको पंक्तिहरूको बीचबाट छिरी गएर बेथलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाउदलाई दिए। तर दाउदले त्यो पानी पिउनलाई इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामुन्ने खन्याइदिए। 17 र भने, हे परमप्रभु, मैले यो पानी पिउनु नपरोस्। के म यी मानिसहरूको रगत पिउँ जसले यसको निम्ति आफ्नो प्राण खतरामा हाले? यसैले तिनले त्यो पानी पिएनन्। ती 3जनाका वीरताको काम यस्तै थियो। 18 सरुयाका छोरा योआबका भाइ अबीशै ती 3जना माथिका प्रमुख थिए। तिनले 300 जनाका विरुद्धमा आफ्नो भाला चलाए, उनीहरूलाई मारे। यसैले ती तिनैजना जस्तै तिनी प्रसिद्ध भए। 19 के तिनलाई ती 3जनालाई भन्दा ठुलो आदरले हेरिँदैन र? तिनी तिनीहरूका कप्तान भए, तर ती 3जना मध्ये तिनी गनिएनन्। 20 यहोयादाका छोरा कब्सेलका बनायाह पनि एक वीर थिए। तिनले धेरै वीरताका काम गरेका थिए। तिनले मोआबका दुई उत्तम पुरुषहरूलाई मारेका थिए अनि तिनको हिउँ परेको बेलामा खाडलमा झरेर एउटा सिंहलाई मारेका थिए।
21। तिनले नै एकजना ठूलो आकारको एकजना मिश्रीलाई मारे, जसको हातमा एउटा भाला थियो। बनायाह एउटा लाठो लिएर त्यस कहाँ गए र त्यस मिश्रीको हातबाट भाला खोसेर त्यसकै भालाले त्यसलाई मारे। 22। यहोयादाका छोरा बनायाहको वीरताको काम यस्तै थिए। ती तीनजना वीरहरू जस्तै तिनी प्रसिद्ध थिए। 23। तिनी ती 30 भन्दा अझ बढी प्रसिद्ध थिए, तर तिनी ती तीनजनामा गनिएनन्। दाउदले तिनलाई आफ्नो अङ्गरक्षकको जिम्मा दिए। 24। योआबका भाइ असाहेल ती 30 मध्येका यी नै हुन्। बेथलेहेमका दोदैको छोरा एलान। 25। हरोदी सम्मा, हरोदी एलिका। 26। पल्ती हेलेस, तकोका इकेसका छोरा इरा। 27। अनातोतका अबिएजेर, हुसाती मबुन्ने। 28। अहोही सलमोन, नतोपाती महरै। 29। नतोपाती बनाहाका छोरा हेलेद र बेन्यामिनको गिबाका रिबैका छोरा इथे। 30। पिरातोनी बनाया, गासका खोल्साहरूका हिद्दै। 31। अरबाई अरबी अल्मोन, बरहुमी अन्जाबेत। 32। सालबोनी लेयाबहा, यासेनका छोराहरू। 33। हरारी सम्माका छोरा जोनाथन, हरारी सरारका छोरा अहिआम। 34। माकाती आहसबैका छोरा एलिपेलेत, गिलोनी अहितोपेलका छोरा एलिआम। 35। कर्मेलको हेर्सो अरबी पारै। 36। सोबाका नातानका छोरा इगाल, अग्रीका छोरा। 37। अम्मोनी सैलै, बेरोती नरही, जो सरुयाका छोरा योआबका हतियार बोक्ने थिए। 38। इत्री इरा, इत्री गारेब। 39। सर हित्ती उरिहा। सबै जम्मा 37 जना थिए।